उता हेर कि क्यामेरामा। ल, hello everyone, welcome back to my channel. अनि के अरे, hello everyone, welcome back to my channel. So today we are going to do a Q&A and she is my best friend.
Okay.
खै त आयो।
हाई।
सो आज चाहिँ हामी के अरे क्वेसन पढ्दै, करेन्ट हामीसँग करेन्ट पनि छ, कोक पढ्दैला फेरि। सो क्वेसन पढ्दै करेन्ट खाँदै गर्छौँ। I hope you guys will enjoy it and also we have some Coke. खाऊँ न एक चम्चा।
चम्चा के अरे, अन्डा फोडिनु।
चियर्स। ल, फर्स्ट क्वेसन पढ। पुरा टिचरले स्टुडेन्टलाई भन्नु जस्तो कि।
ओके,
ल, सुरुको क्वेसन के हो?
ल, सुरुको क्वेसन चाहिँ कहिलेबाटको फ्रेन्डसिप हो तिमीहरूको रे?
कहिलेबाट हो?
कहिलेबाट हो?
स्कुल लेभलदेखि हो। कति वर्ष भयो स्कुलले?
अब थ्री क्लासमा।
कति क्लासदेखि अरे? थ्री क्लासदेखि होइन? थ्री क्लासदेखि हो। अनि कति इयर्स भयो?
अब यस्तो हो, थ्री क्लास भनेर ठ्याक्क थ्री क्लासमा त we were not त्यस्तो क्लोज फ्रेन्ड्स, तर 2075तिर चाहिँ अनि अलिकति
फाइभ फाइभ क्लासमा चाहिँ फाइभ।
क्लोज भयौँ, अलिकति क्लोज, अनि बेन्च पार्टनर हाम्रो त्यो अनि भयो। अनि त्यसपछि अहिले कति हो, 2077, कति भयो, 75, 12 years।
ओ, 12 years भयो।
12 वर्ष।
ओ my God. ल, next question is favourite memorable moment. अब मेमोरेबल मुमेन्ट त कति छ कति छ न, त्यस्तो एउटा एकदमै मेमोरेबल छ र सबै छ क्या न, धेरै जसो छ मेमोरेबल त।
पर्टिकुलरली भनेर स्पेसिफिक यो भनेर भन्न चाहिँ मिल्दैन अझैसम्म। अब let's see, एकदम सबै छ कि मेमोरेबल।
अर्को पनि त्यही छ, how long have you known each other? त्यही हो, 12 इयर्स स्कुलदेखि हो। अनि अर्को क्वेसन छ, कहिलेकाहीँ झगडा हुँदा बोथ बिच कसरी मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुहुन्छ हजुरहरूले?
भन भन।
एन्सर
मैले अब झगडा त सबैको हुन्छ, हाम्रो नि हुन्छ, हाम्रो भएको पनि हो।
खान्छ है।
हाम्रो भएर पनि हामी 2.5 इयर्स त नबोलेको पनि है झगडा भएर। त्यही हो,
त्यति बेला चाहिँ हामी अलि इमेच्योर थियौँ कि, अनि त्यसपछि त्यही हो, अनि एउटा नबोलेपछि अर्को नि नबोल्ने, इगो इगो हुन्छ।
इमेच्योरै थियौँ, इगो, गर्ल्स प्रब्लम।
तर आजकल चाहिँ त्यस्तो हुन्न। झगडा यस्तो केही मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि कुरा गरेर के अब दुईजनाकै साइडको कुरा बुझेर अनि लास्टमा चाहिँ सल्भ हुन्छ, त्यस्तो हुन्न।
त्यही हो, we ask each other के सोध्छौँ के हो प्रब्लम भनेर, अनि then we sort out. त्यस्तो तत्तर म त भनेर झगडा चाहिँ अचम्म त्यस्तो हुन्न हामी।
त्यसपछि त्यो झगडा भएर नबोलेपछि फेरि त्यस्तो चाहिँ भएन अझसम्म।
हुन्न होला सायद, भए पनि will sort out.
ल,
अनि नेक्स्ट क्वेसन है, something that both of you love doing together. के?
Photography.
Photography.
Photography, एकअर्काको फोटो खिच्ने, त्यही हो।
नयाँ नयाँ अब स्टक गर्ने पिन्ट्रेस्टमा, अनि अब त्यही हो, डिफ्रेन्ट गर्न खोज्ने, त्यही हो फोटोग्राफी एकदमै।
क्रिएटिभ।
अब चाहिँ अर्को है, अर्को क्वेसन चाहिँ कसको म्यारिजमा जान पाइन्छ पहिला रे? कसको कसको?
कसको? मेरो त हुन्न होला, हुन्न र कहिले नि हुन्न भन्नु गएन, फेरि चाँडै हुन्न तेरो।
त्यो त मेरो पनि हुन्न नि चाँडै त। अब त्यो थाहा छैन, अब डिपेन्ड्स अन सिचुएसन, जे पनि हुनसक्छ।
ओके, let's see.
पहिला त अब अलिकति आफ्नो करियर सेटल गर्नु पऱ्यो, केही बन्न पऱ्यो, कमाउन पऱ्यो, अनि त्यसपछि Will think.
त्यही त, आफ्नो खुट्टामा उभिएपछि बल्ल। ल, अब अर्को, इम्बेरेसिङ मोमेन्ट टुगेदर छ। इम्बेरेसिङ छ, छ न त छ न।
इम्बेरेसिङ भन्दा पनि क्रेजी मोमेन्ट छ कि भनौँ।
के के?
त्यो अब म चाहिँ म त नर्सिङको स्टुडेन्ट हो, अनि मेरो ड्युटी भइरहेको छ नि त। अनि म ड्युटी ड्रेसमा I was in hospital. अनि यताबाट चाहिँ इच्छा टन्डनजी चाहिँ आफ्नो मेरो ड्रेसहरू लिएर अनि फेर्ने कपडा कि अब ड्रेसमा कतिजना मिल्दैन मेरो ड्रेसमा, अनि त्यही भएर ड्रेस लिएर अनि सी वेन्ट एउटा कम्प्लेक्समा गएको है हामी।
अर्को कपडा फेर्ने कपडा भन्न। मलमा।
मलमा गयौँ। अनि त्यसपछि त्यहाँको वासरुममा गएर दुईजना भित्र छिरेर चेन्ज गरेर अनि मेरो ड्रेस अर्को ब्यागमा हालेर त्यसतिर
बाथरुममा गएर चेन्ज गरेर अनि बारबेटी नि घुम्न गएर
फोटो खिचेर। त्यही हो, त्यो चाहिँ एकदमै मेमोरेबल, क्रेजिएस्ट, इम्बेरेसिङ सबै।
क्रेजी। सो अर्को चाहिँ खाऊँ न पहिला, के हो र बिर्सेको खानै।
मैले खाइरहेको छु। हामीले बनाउने करेन्ट चाहिँ एकदमै दामी छ कि जे होस्,
My God,
everybody must learn के।
रेसिपी दिने हो कि अझ?
Next video, like, comment.
अर्को चाहिँ what is the weirdest thing a guest has done at your house?
Weirdest thing त
Weirdest त होइन, तर मन नपर्ने कुराहरू चाहिँ गर्छन् मान्छेहरूले अर्का घरमा गएर, गेस्टहरूले स्पेसल्ली।
अब पर्सनल्ली योले यसले गर्यो भनेर भन्नु।
भन्न खोजेको होइन, तर हुन्छ नि कोही अब अर्का घरमा गएर नि लाइक आफ्नो घर जस्तो ठानेर पो बस्नुपर्छ र होटेलमा जस्तो पुरै ए फोहोर गराइदिएर त्यस्तो, त्यो चाहिँ मलाई एकदम मन पर्दैन कि, त्यही हो।
मेरो त छैन त्यस्तो, त्यस्तो छैन, कोही आउन मेरो घर।
तेरो छैन?
होटल
राति भयो। Best color of both. Best color मेरो त सोध्न पर्दैन होला सायद, होइन?
त्यही एभ्री वान नोज इच्छा टन्डनको favourite colour is lavender.
तेरो ब्लू होइन, स्काई ब्लू मलाई थाहा।
Lavender. मेरो भन भन, कस्तो ब्लू, कस्तो ब्लू?
त्यही हो, मेरो त कसैलाई सोध्ने के अरे सोध्न पर्दैन।
ल्याभेन्डर कलरको जे लगाइदिए पनि जे लगाइदिए पनि she will cry के, त्यही हो।
ल्याइदिए पनि अरे पुरा। She will cry कि she will love.
Love के पहिला हेरेर रुन्छ अनि के भन्छ स्पिच होइन भनेको, if you want then gift.
पुरा गिफ्ट मागे जस्तै के। You want to gift me. ल अर्को, what would your favorite dance move if you were at apps wedding अरे? के हुन्छ?
Apps भनेको म है,
के हुन्छ डान्स वेडिङ?
तिमीलाई सोधेको क्वेसन
ए डान्स मुभ
कस्तो?
खै
डिपेन्ड्स अन सङ होइन।
एक त मलाई त्यस्तो पब्लिकमा नाच्ने गएको कस्तो लाज लाग्छ। डान्स मुभ त हुन्न होला त, यस्तो रोएको हुन्छ होला यस्तो। त्यही त हो नि,
रुनी होस्, रुनी होस्,
रुमला नि। खान्छ है हल्का।
म त खाएको खाइछु।
अब तैँले पढ्ला।
So another question is, if you and Apsara, Apsara, who is Apsara?
ल ल भन।
If you and Apsara have to go to jail, what would it be for?
के हो?
What? Jail त हामी जान्नौँ होला, मतलब अब केही क्राइम गरे पार हो जेल जाने, अब फनको लागि सोधेर नि क्वेसन,
किन जान जेल? के भन्यो, के हो त?
के को लागि जान्थ्यौँ?
के को लागि जान्थेँ मलाई र?
एउटा कुरा है, द मोस्ट एनोइङ के, एकदमै एनोइङ थिङ हामी दुइटैको लागि चाहिँ एकदम एनोइङ थिङ के हो भन्दा, हुन्छ नि अब हामीले कति धेरै हाम्रो अब सर्कल त धेरै हुन्छ नि, त्यसमा हामीले अब कति फेभर गर्छौँ मान्छेहरूलाई, अब गरिदिने साथी भनेर अथवा जो रिलेटिभ्स भनेर हामीले धेरै फेभर गऱ्यौँ होइन, तर कसैले पनि फेभर गरे अनुसार चाहिँ
के आफ्नो युजको लागि मात्रै युज गर्ने के खोज्ने।
most of them are only using के, एप्रिसिएट कसैले गर्दैनन् कि मैले धेरै देखेको।
आफ्नो युजको लागि मात्रै बोल्ने।
अनि त्यही हो, अब त्यस्तो मान्छेलाई चाहिँ मैले केही न केही सबक सिकाएर अनि जेलमा जान्थ्यो होला साँच्ची।
My God. त्यही हो, अरू मेरो त केही छैन त्यस्तो खासै।
तिनीहरूलाई मर्डर गरेर गए मात्र।
What?
फेरि
No, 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 no.
मजाक गरेको है, जोक्स अपार्ट।
फेरि पुलिस आउला।
सिरियस भएर फेरि मेरो युट्युबमा पुरा
Hate comment, hate comment.
फेरि ब्यान्ड होला मेरो भिडियो।
So अर्को question, what was the first thing you notice when you met her? Met her होला है, met her. Lots of love sisters रे।
Lots of love to you too.
To you as well.
के अरे question? What was the first thing you notice?
First thing you notice, अब फर्स्ट टाइम फर्स्ट इम्प्रेसन सोधेको होला नि।
म त सुरुमा स्कुल चाहिँ, मैले चाहिँ स्कुल चेन्ज गरेको होइन, अनि त्यसपछि के अरे कति क्लासमा रे, 3 क्लासमा गएको थिएँ म न्यु लाइटमा।
3।
अनि त्यति बेला त म अब नयाँ स्टुडेन्ट थिएँ नि त, अनि नयाँ स्टुडेन्ट त अक्वर्ड हुन्छ नि, कहाँ कस्तो अक्वर्ड लाग्छ, कहाँ सबको फेसमा त हेर्नै सकेन, तल हेरेर उभिने। अनि त्यति बेला त खै मैले चाहिँ कसैलाई नै नोटिस गरेन। यु तर मलाई देखिस् म नयाँ स्टुडेन्ट आउँदाखेरि के भन न अनि के थियो if you रिमेम्बर?
मैले चाहिँ देखेँ है, मैले किनकि म पहिले ऊभन्दा चाहिँ म पहिला क्लासमा गइसकेको थिएँ। अनि अब आइरहेको छ नि त स्टुडेन्टहरू, अनि हामीले नोटिस गरिन्छ नि त। अनि she was there with दुइटा टाई यहाँसम्म थियो है, कपाल पनि बाटेर गोरी।
मैले त्यत्रो
म त मतलब त्यति मात्रै याद छ कि कति राम्री भन्ने त्यो चाहिँ याद छ। त्यसपछि चाहिँ त्यही हो, कति राम्री, मेरो फर्स्ट उसै त्यही थियो, कस्तो राम्री, त्यही हो सिधो।
मेरो त त्यही हो। अब त्यति बेला त अक्वर्ड हुन्छ नि त, म त तल हेरेर उभिँदै थिएँ, काहीँ माथि सबलाई हेर्ने कुरा भएन नयाँ स्टुडेन्ट भएपछि। सो मेरो त केही नै थिएन फर्स्ट इम्प्रेसन त।
म चाहिँ I was already in class, अनि त्यही भएर कस्तो राम्री केटी भन्ने त्यही भयो। She is beautiful त। मक्ख नपर है, मक्ख नपर।
ल अब अर्को, after 5 years where you guys find yourself?
5 years
5 इयर्समा के हुन्छ?
सोचेकै छैन यार, सोचेकै छैन।
What about you? Live the moment हो कि अब होइन, यस्तो सिचुएसनै यस्तो छ, प्लानिङ त अहिले त गर्नु केही छैन, तर
प्लानिङ त त्यही हो, फ्युचर ओरिएन्टेड चाहिँ हुनपर्छ, यस्तो गर्छु गोल ओरिएन्टेड चाहिँ हुनपर्छ, तर त्यस्तो के जे नि हुनसक्छ कि है, प्रेडिक्टेबल अनप्रेडिक्टेबल लाइफ।
हल्का अलिक आफ्नो खुट्टामा उभिन सक्ने हुन पर्यो कि त्यो भए हुन्थ्यो भन्ने छ। 5 इयर्स सक्सेसफुल त होइन त्यस्तो, लाइक मतलब हल्का आफ्नो खुट्टामा आफै कमाउन सक्ने त्यस्तो के, मेरो त त्यही हो।
सक्सेसफुल है। त्यही हो,
अनि युट्युबमा 10K subscriber 5 वर्ष
5 years भन्दा पहिले हुन्छ, पहिले हुन्छ है,
खै होप सो।
हुन्छ।
अर्को चाहिँ should I call myself ex of Bruno?
यो क्वेसन चाहिँ मेरो लागि होला।
अप्सराको लागि एन्सर गर।
She is my, म चाहिँ हाम्रो दुइटैको साथी हो, तर उसको डग चाहिँ पेट चाहिँ मैले के भन्ने अब एडप्ट गरेको थिएँ ब्रुनो।
एडप्ट
अनि उसले त्यही सोधेछ, ब्रुनोलाई चाहिँ मैले एक्स भनौँ भनेर सोधेछ। सो सोनिका, तिम्रो चाहिँ एक्स होइन, तिम्रो चाहिँ सधैँभरिको आफ्नै ब्रुनो हो।
आफ्नै हो।
You're always उसको okay.
Welcome in your house to meet him. बुझ्यौ नि, एक्स भन्नु पर्दैन। ल अर्को चाहिँ have you guys ever fallen in love with the same guy at the same time?
No, not at all, no.
त्यस्तो त भएन, कहिले नि भएन।
कुनै कुनै मान्छेहरू होइन अब सेम मनपर्ने चाहिँ भएछ, कमन।
लाइक हल्का मन पर्ने लाइक मात्रै, लभ होइन, नत्र त्यो ए मलाई नि मन पर्यो यो।
तँलाई नि मन पऱ्यो ल मैले लेख्छु तैँले नलेख, त्यस्तो चाहिँ भएन कहिले पनि।
Oh my God, त्यस्तो त फिल्ममा हुन्छ होला।
त्यस्तो भएर झगडा हुन्छ। ओ यही आएर बोले जस्तो लाग्यो है,
कस्तो सातो भएको यार,
म त यही झ्यालमा आएर बोले जस्तो लाग्यो।
कस्तो डर लाग्छ यो सिलौटा भन्ने आउँदैन त। ल अर्को है, which pet you both love most?
ये भी कुछ पूछने का सवाल नहीं है।
Dog obviously,
Dog of course, उसको सेरू छ, मेरो ब्रुनो छ, so we are dog lovers एकदमै धेरै नै अत्याधिक मात्रामा।
Bruno. ल अर्को चाहिँ do you have any phobias?
छैन मेरो त्यस्तो फोबिया,
छैन, केहीसँग डर लाग्दैन।
त्यस्तो मैले केही ट्राई नै गरेको छैन नि त, अनि त्यही भएर थाहा नै छैन।
मेरो त के हो,
मैले भनिदिउँ।
के हो?
एन्जाइटी फोबिया नै हो काइन्ड अफ। एक्लै भयो भने सिज एकदमै।
ए अँ। एक्लै भयो भने लाइक प्यानिक एट्याक जस्तै हुन्छ कि त्यही।
त्यही हो उसको फोबिया, त्यही भएर म दम फेरि आउँछु।
त्यस्तो ठुलो फोबिया त केही छैन त्यस्तो खासै।
एक्लै I run के, एक्लै हुँदा बित्तिकै I run from my home to her.
ल ल ल, अर्को एक क्वेसन त भ्याइयो, अब लास्ट एउटा दुइटा मात्रै छ। पहिला खाऊँ है, खाएर भ्यामा अनि ठ्याक्क इन्डिङ गरिदिउँ।
Still यति धेरै।
खासमा चाहिँ के अरे सबैले के धेरै जसो के रिक्वेस्टै स्पाइसी नुडल च्यालेन्ज गर्ने भनेर खालि रिक्वेस्ट आउँथ्यो कि मलाई चाहिँ। मलाई फेरि खासै यो यस्तो च्यालेन्जहरू, यो स्पाइसी नुडल्स त झन् सबको हेर्दा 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 कस्तो वाक्क लागिसक्यो। त्यही भएर खासै पिरो खान नि सक्दैन, एकदमै यति नै खान सक्दैन। त्यही भएर I don't want to torture myself के होइन, लास्टै हुन्छ क्या मलाई फेरि। त्यही भएर पिरो खान पनि सक्दैन अनि धेरै खान पनि सक्दैन। च्यालेन्जहरूमा त त्यही फुड च्यालेन्जहरूमा त त्यस्तै हुन्छ नि त होइन।
प्लस इच्छा टन्डनलाई चाहिँ सबैले गरेको अर्डिनेरी कुराहरू गर्न मन लाग्दैन।
अनि
सी is एकदम extra.
त्यो नि हो। अनि त्यो स्पाइसी नुडल्समा त सबले गरिसक्यो, अनि के त्यही हार हु गरेको अनि चाउचाउ खाएको त्यही हो। मलाई फेरि त्यो अलिक कस्तो कस्तो गर्नै मन लाग्दैन कि, अनि मैले पिरो खान पनि सक्दैन। त्यही भएर मलाई त्यो टर्चर गर्न छैन आफूलाई। अनि हामीले फेरि हाफ हालेर खान्छौँ नि त, त्यही भएर त्यो नुडल्स चाहिँ कतिले सबले धेरैले भनिराख्नुहुन्थ्यो कि challenge noodle challenge noodle challenge भनेर। सो अरू कुनै च्यालेन्ज गरौँला न बरु राम्रो। अब चाहिँ I will make more यस्तै यस्तै ऱ्यान्डम टाइपको video with her.
Yeah. Brace yourself for my presence.
मेरो त भ्याइयो।
I'm to get
ल अब चाहिँ हामी चाहिँ एन्डमा आइसकेछौँ। सो करेन्ट पनि भ्याइयो, अब क्वेसन पनि सकिसक्यो अलमोस्ट। सो अब ए अँ अर्को चाहिँ यो चाहिँ क्वेसन होइन, यो चाहिँ रिक्वेस्ट जस्तो छ है फर you Apsara दिदी डुइङ your मेकअपहरू
request. Oh.
केही भन्नु छ?
अब मेकअप त मेकअप जिरो स्किल्स नो, मलाई अलिकति पनि मेकअप आउँदैन, किनकि अब म उसको हेबिचुएट भइसक्यो कि अब यो छ मैले किन सिक्ने टाइप। उसले त मलाई भन्छ सिक्नुपर्छ गर्नुपर्छ, तर आइएम गर्ने मन लाग्दैन। I will try for you है नेक्स्ट भिडियो।
ल गर्ने हो त, ल नेक्स्ट भिडियोमा रे।
नेक्स्ट भिडियो चाहिँ हामी त्यही गर्छौँ, कोही नडराउनु होला।
ल ल त्यस्तो नि गरिदिनुहोस् भयो, त्यस्तो कि चिप्पाइ त्यही आउँछ भयो अलिअलि त।
We'll see.
ल अब last question of today's video, describe each other in one word.
Describe you first.
कसले भन्यो सुरुमा?
You.
Oh my God,
कुछ तारीफ हो जाए, कुछ मीठा हो जाए।
one word छ फेरि, वान वर्डमा त के भन्ने र?
वान वर्ड भनेर अब वान वर्ड मतलब यो कुरा भन्न, यो कुरामा चाहिँ मलाई अब चाहिँ I don't know.
Favourite thing भन्दा नि she is very helpful. She is very helpful.
Thank you.
अनि लाइक जे कुरामा पनि मलाई अब कोही कोहीको त बेस्ट फ्रेन्ड भएर पनि अब केही गल्ती गऱ्यो भने अब हुन्छ नि, अब त्यो जज गर्ने टाइपको के त्यस्तो हुन्छ नि, but she never जज मी होइन। अनि एक जे कुरामा पनि सपोर्ट गर्छ, त्यही हो। She is very helpful, sweet and kind, त्यही हो।
सिधो।
अँ ल ल भन भन
अब अबाउट हर चाहिँ
छिटो के ल, तारिफ गर्नु पर्दैन, जेन्युनली के जेन्युनली।
के भन्दाखेरि अब जेन्युन नै भन्छु कि
ल ल ल भन।
त्यो फर्स्टवाला उसले भनेको थियो नि जज, we don't जज इच अदर के मतलब अब जे मिस्टेकै भए पनि हामीले कहिले पनि तैँले यस्तो गरिस् होला त्यही भएर अथवा यस्तो गरिस् होला त्यही भएर भनेर हामीले जजै गर्दैनौँ कि के भयो भनेर, पहिला त्यो कुरालाई खुलाउँछौँ नि त राम्रोसँग। अनि त्यही भएर के मैले के गरिहालेँ भने नि फर्स्टमा चाहिँ म उसँग आउँछु कि, किनकि थाहा छ नि त यसले त मलाई जज नगरिकन she will suggest me something good भनेर। अनि त्यो चाहिँ एकदमै बेस्ट कुरा भइहाल्यो होइन। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ यो एकदमै उस टाइपको छ कि त्यसलाई पर्टिकुलर वर्डै आएन भन्न, जुगाडु टाइपको, मतलब उसँग नि जेको पनि उपाय हुन्छ कि। अब हामीसँग केही कुरा हुन्न नि, केही कुरा छैन ला के गर्ने होला भनेर अब सोचेर बस्नुपर्छ नि, तर उसँग चाहिँ जे कुरा पनि यो नभए यो छ, यो नभए यो छ, we can के एडजस्ट के जे कुरा पनि म्यानेज गरिहाल्ने कि। अनि त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि I am so lucky to have त्यस्तो साथी।
Me too. त्यही हो ल। So that was it for today's video. I hope you guys enjoyed it. And before leaving this video, make sure you subscribe to my channel and इन्स्टाग्राममा follow गर्न मन छ भने मैले हामी दुईजनाको चाहिँ लाइक के अरे इन्स्टाग्राम आइडी डिस्क्रिप्सनमा राखिदिन्छु।
आइडी अकाउन्ट
अनि लास्टली केही भन्नु छ मेरो च्यानलको लागि, मेरो भ्युवर्सको लागि?
अब के भन्ने, बिस्तारै बिस्तारै हुँदैछ केही काम के, सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ, भ्युवर्सहरू बढ्दै हुनुहुन्छ, त्यही हो। मैले चाहिँ उसलाई के सजेस्ट, ऊ चाहिँ एकदमै अब धेरै जस्तो भिडियोहरू उसको रुममा बस्ने अनि एक्लै मजाले बोल्ने त्यस्तो टाइपको भिडियो गराउँछ नि त। अनि मैले जहिले उसलाई के सजेस्ट गर्छु भने अलिकति रमाइलो टाइपको, हेर्दा पनि मजा आउने टाइपको भिडियो गरा, अलिकति आफूलाई ओपन अप गर भन्छु। अनि त्यही भएर हामीले यो भिडियो गराएको खासमा। अब चाहिँ यस्तै भिडियोहरू आउँछ, मसँगै नभए पनि एक्लै भए नि I will make her do.
try.
So त्यही हो।
मलाई चाहिँ यस्तो अक्वर्ड लाग्छ कि यस्तो पब्लिक प्लेसमा त झन्, ओ my God.
अहिले अब बिकेको नि त्यही हो।
त्यही हो। त्यही पनि।
त्यही भएर गर्नु पऱ्यो, बोल्न सक्नु पऱ्यो। पब्लिक स्पिकिङ त एकदम मोस्ट इम्पोर्टेन्ट हो नि त। त्यही भएर मैले यसलाई भनिरहेको हुन्छु।
ल, I'm trying.
We will do more fun video जस्तै, त्यही हो।
अनि केही अब सजेसन छ भने, भिडियो सजेसन छ भने कमेन्ट डाउन बिलो।
सजेसन दिनु होला।
सो
कस्तो लाग्यो हाम्रो यो फर्स्ट अटेम्प्ट हो नि त, कस्तो लाग्यो?
यो फर्स्ट सँगै बनाएको भिडियो।
भनिदिनु
सो त्यो पनि भनिदिनु होला। एन्ड त्यति हो। Till then, stay safe, stay home.
Safe, take care.
We will see you guys in my next video.
Next video.
Bye.